आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
तपाईको आत्मसम्मानको आधार के हो? जय मसीह। आज बिहीबार अक्टोबर ३१ तारिक, कार्तिक १४ गते। आजको बाइबलीय खण्ड हिब्रूको पुस्तक १३ अध्यायको ५ पदबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस। एक बिहान एकजना व्यापारीले एकजना मछुवालाई आफ्नो डुंगामा आरामसँग बसेर कफी पिइरहेको देख्यो। उसले चिच्याउँदै भन्यो, तिमी किन यति छिटो फर्कियौ? मछुवाले जवाफ दियो, मलाई पुग्दो माछा समातेको छु, जुन आजको निम्ति मलाई प्रशस्तै हुन्छ। व्यापारीले भन्यो, तिमी किन बाहिर नगएको त? यदि तिमीले लगातार माछा मारेको भए तिमीले अझै धेरै माछा मार्थ्यौ र तिम्रो आम्दानी पनि वृद्धि हुन्थ्यो। अर्को डुंगा पनि किन्नसक्थ्यौ, कसैलाई डुंगा चलाउन काममा राख्नसक्थ्यौ र तिमी पनि म जस्तै धनी व्यक्ति बन्नसक्थ्यौ। त्यो मानिसले जवाफ दियो, मैले किन यस्तो गर्ने र? त्यो व्यापारीले भन्यो, तिमीलाई जे मन लाग्छ त्यो काम गर्नलाई तिमी स्वतन्त्र बन्नसक्छौ र जीवनमा आनन्द गर्न सक्छौ। फिस्स हाँस्दै मछुवाले भन्यो, तर वास्तवमा अहिले म त्यही त गरिराखेको छु। बाइबलले भन्दछ, तिमीहरूसँग भएको कुरामा सन्तुष्ट बस। तर पनि हामीहरूमध्ये धेरैचाहिँ हामीले जे प्राप्त गरेका छौँ त्यसैलाई नै हाम्रो आत्मसम्मानको आधार बनाएर जिराखेका छौँ। जब हामी कुनै सम्बन्धमा छौँ भने वा कुनै निश्चित क्षेत्रमा बसोबास गर्छौँ भने वा निश्चित लक्ष्य प्राप्त गर्छौँ भने मात्र हामी आफ्नो बारेमा असल महसुस गर्छौँ। हामीले आफैलाई भन्छौँ, जब मैले धेरै पैसा कमाउँछु वा म अधिकृत बन्छु वा म अझै तन्दुरुस्त बन्छु तब मात्रै म सन्तुष्ट हुनेछु। त्यसकारण आज तपाईँको आत्मसम्मानको आधार के हो त? यदि तपाईँ निश्चित हुनुहुन्न भने तपाईँले आफैलाई प्रश्न गर्नुहोस्, म कुन कुरा बिना बाँच्न सक्दिनँ? के कुनै व्यक्तिले आफूलाई छोडेर जाला भनी तपाईँ डराइरहनु भएको छ? कि तपाईँ काममा अति बढी संलग्न हुनुहुन्छ? के आफूलाई पूर्ण महसुस गर्नुभन्दा पहिला तपाईँले पुरा गर्नुपर्ने काम छन्? तपाईँको जीवनमा लक्ष्यहरू हुनु चाहिँ धर्मशास्त्रीय हिसाबले र बुद्धिको हिसाबले पनि उचितै छन्। तर अरूले भन्दा आफूले कम्ती मात्र सफलता हात पारे भन्ने कुरालाई आधार बनाएर आफ्नो जीवनलाई मापन नगर्नुहोस्। बाइबलले सिकाउँछ कि जब तपाईँले परमेश्वरको उद्देश्यलाई पहिलो प्राथमिकतामा राख्नुहुन्छ तब यी सबै कुराहरू पनि तिमीहरूलाई दिइनेछन्। तिमीहरूलाई राज्य दिन तिमीहरूका पिता प्रसन्न हुनुहुन्छ। आमेन। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर। मोबाइल नम्बर ९८51181174, ९८43939156। इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस्, आफ्ना मित्रहरूलाई पनि सुन्ने उत्साह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।